कालो तिल आयुर्वेदिक औषधिमा पर्छ, भगवानलाई पनि चढ्ने अनि स्वास्थ्यको लागि पनि असाध्यै राम्रो हाई प्रोटिन सिड्स। आज म यो कालो तिलको छोप राखेर मिठो आलुको अचार बनाउँदैछु। मैले आलुलाई उसिनेर एउटा भाँडामा राखेँ, त्यसै गरी प्याज, स्वाद अनुसार नुन, हरियो खोर्सानी, हरियो धनियाँ राखिसकेपछि अमिलोको लागि यो चाहिँ चुक अमिलो हो। हजुरहरूलाई थाहा छ कि छैन चुक अमिलो भनेको? अब म सुरुमा चाहिँ लो हिटमा मजासँग तिल नडढ्ने गरी तर पाक्ने गरी पड्काउँछु। ल हेर्नुहोस् त, एकछिनमै यतिको पिटिटिटिटिटी पड्किसकेपछि मैले खलमा राखेँ झान्नको लागि। तातो तेलमा मेथी फुराउने, मेथी कालै भएपछि बाहिर निकालेर एक चम्चा बेसार छुस्स राख्ने अनि सर्र हल्लाएर मजासँग झान्ने हैन। अनि यो तिल सेलाइसकेको छ। अब यसलाई खलमा कुरु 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 मजासँग पिन्ने, मसिनै हुनु पर्दैन। यो त यत्तिकै बिहान बेलुका एक एक चम्चा चप्पाई चप्पाई खायो भने स्वास्थ्यको लागि असाध्यै नै राम्रो। प्रोटिनको कमी नै हुँदैन, छालाको लागि पनि राम्रो, पेटको लागि पनि राम्रो। ल हेर्नुहोस् त, आलुको अचारमा राखेर बनाउँदा त यस्तो मिठो टेस्ट। लयालु बनाउनको लागि मैले चाहिँ अलिकति पानी राखेर अब यसलाई मिक्स गर्दैछु है। कालो तिल त भगवानलाई चढ्छ नि त, भगवानको पनि प्रिय चिज कालो तिल हाम्रो स्वास्थ्यको लागि त असाध्यै नै राम्रो। हजुरहरूले खोजी खोजी खानु होला, यसको विभिन्न आइटम बन्छ, लड्डु बन्छ, बर्फी बन्छ, अचार बन्छ। हजुरहरूलाई सबैभन्दा बेस्ट आइटम चाहिँ कुन लाग्छ? मलाई त सबै मनपर्छ।